सबैजनालाई सम्झिन चाहन्छु।
अन्त्यमा म पनि भन्न चाहेँ, अन्त्यमा जति पनि उहाँ हाम्रो मोहन थेकिमज्यूलाई चिन्नुहुन्छ उहाँ।
हजुरहरूले अझै पनि दुवैजना बिरामीहरू अझसम्म पनि रोगसँग लडिरहनु भएको छ मोहन थेगिम।
हाम्रा सम्पूर्ण शुभचिन्तकहरूमा म गायिका मेलिना राईको नमस्कार। च्यानललाई सब्स्क्राइब गरिदिनुहोला, लाइक, शेयर एन्ड कमेन्ट पनि।
इलाम युट्युब खबर। अब तपाईँहरूको गाउँघरमा छाइसकेको छ इलाम युट्युब खबर। हेर्नु नभुल्नुहोला र सब्सक्राइब पनि गरिदिनु होला।
उहाँहरूले अझै कार्यक्रम चलाइराख्नु भएको छ। उहाँहरूले अझै पनि यसलाई प्रभावकारी कार्यक्रम चलाएर यसलाई लानुहोला भन्न चाहन्छु, सम्झन चाहन्छु उहाँलाई पनि। विशेष गरी उहाँ पोजिटिभै हुनुहुन्छ। बिचमा हाम्रो अलिकति केही कारणहरू उहाँलाई पनि केही थाहा थिएन त पहिला सुरुमा। मैले पनि अब म पनि एउटा अचेत अवस्थामा भएको कारणले केही मलाई डक्टरको सल्लाह अनुसार नै होला, मलाई थाहा भएन। पछि गएर जानकारी भयो। मलाई फोन पनि नदिने र धेरै बोल्न नदिने, मलाई बिचमा त्यो गरेकै थियो। त्यो चाहिँ अब त्यो मैले सबै समाजसँग भन्न पनि मलाई अप्ठ्यारो लागिरहेको थियो। अब त्यही कारणले पनि अलिक बिचमा मेरो त्यो अलिकति म कन्ट्याक्ट हुन पनि गएको थिइनँ। र पछाडिबाट म कन्ट्याक्ट हुने मेरो इच्छा, मतलब इच्छाभन्दा पनि म कन्ट्याक्ट नै हुने मेरो थियो। यहाँसँग चाहिँ काठमाडौँ आउने मेरो पहिलादेखि काठमाडौँमै आउने मेरो नै अलिकति बिरामीको लागि उपचार हुनको लागि चाहिँ काठमाडौँ विश्वास पनि थियो र अन्तमा काठमाडौँ आउनु पऱ्यो। अब यहाँसँग भेट पनि भयो, खुसी लागिरहेछ। हामी सहकार्य गर्नेछौँ र नुमाको सहयोगको लागि पनि हामी सहकार्य गर्ने सकेसम्म जति पनि सहयोगीदाताहरू हुन्छ नुमालाई पनि माया गरेर अझै पनि गर्नुहुन्छ भन्ने मलाई पनि पूर्ण विश्वास छ। र यति भन्दै हामी कार्यक्रमलाई म अब अन्त्यमा के भन्न चाहन्छु भने सबैजनालाई सम्झिन चाहन्छु।
हुन्छ। अन्त्यमा म पनि भन्न चाहेँ, अन्त्यमा जति पनि उहाँ हाम्रो मोहन थेकिमज्यूलाई चिन्नुहुन्छ उहाँलाई अघि पनि भनिसकेँ, उहाँको पनि अभियानहरू आफ्नै छन्, उहाँको पनि यस्ता विभिन्न किसिमको प्राणघातक रोगले उहाँ एकदमै ग्रसित हुनुहुँदो रहेछ। उहाँलाई पनि विशेष जो जो चिन्नुहुन्छ, जो जो आफन्तहरू हुनुहुन्छ, जो जसले सक्नुहुन्छ 1-2 रुपियाँ भए पनि उहाँ तपाईँहरूले सहयोग गरिदिनुहुन्छ। त्यस्तै हाम्रो छोरी नुमा छ, नुमाको लागि पनि विगत चिसोको कारणले एकदम घाँटी बसिरहेको र छोरी नुमाको लागि पनि यहाँले जे जति सक्नुहुन्छ आफ्नो ठाउँबाट, आफ्नो क्षेत्रबाट सहयोग गरिदिनु होला। र अगाडि जति पनि सहयोग गर्नुभएछ नुमा लगायत हाम्रो मोहन थेकिमज्यूको लागि उहाँहरू जति पनि सहयोगदाताहरूको लागि एकदम हृदयदेखि हामी धन्यवाद एवं आभार व्यक्त गर्दछौँ। फेरि पनि यहाँहरू सबैजनालाई नमस्कार भन्न चाहेँ।
सबैले नमस्कार। दुवैजना बिरामीहरूलाई चाहिँ देश विदेशबाट सम्पूर्णले हेरिरहनु भएको छ, लाइभ भिडियोमा पनि हेरिरहनु भएको छ। हजुरहरूले अझै पनि दुवैजना बिरामीहरू अझसम्म पनि रोगसँग लडिरहनु भएको छ मोहन थेगिम र नुमा। उहाँहरूको लागि जो जो अभियन्ताहरू हुनुहुन्छ सम्पूर्णलाई अझै पनि सहयोग गरिदिनु होला र सहयोग गरिदिनु होला भन्ने हामी आशा र अपेक्षा गर्दै हामी बिदा हुन चाहन्छौँ। हवस् त, सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार।
नमस्कार।